Hello everyone, welcome to our channel एनिबिदै। आजको भिडियोमा चाहिँ हामी 2081 को सिएसआरटीको इन्ट्रान्सको म्याथमेटिक्सको सोल्युसन गर्छौँ है त यो भिडियोमा। अनि त्यसपछि अर्को भिडियोमा चाहिँ हामी अरू क्वेसनहरू गर्नेछौँ। ल, ढिला नगरी सुरु गरिहालौँ है त। क्वेसन नम्बर 66 मा के भनेको छ? अब first degree equation of x and y always represent of circle, straight line, pair of straight line, parabola. Question number 66। अब फर्स्ट डिग्री इक्वेसन भनेको के हो त? Ax plus by plus c equal to 0। अनि यो के भयो? First degree. अनि ax square plus bx plus c equal to 0, ax square plus 2xxy plus by square equal to 0, यस्तो यस्तो हुन्छन्, हो कि होइन? हो। यो के भयो? सेकेन्ड डिग्री भयो, यो पनि सेकेन्ड डिग्री भयो। भनेपछि यसले हाम्रो के रिप्रेजेन्ट गर्छ? यसले हाम्रो स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। यसले हामीले के गर्छ? कर्भ रिप्रेजेन्ट गर्छ। यसले हाम्रो pair of straight line represent गर्छ। भनेपछि हाम्रो एन्सर के भयो त? स्ट्रेट लाइन हुन्छ है त। अप्सन भयो हाम्रो बी। त्यसपछि हाम्रो क्वेसन नम्बर 67 मा के छ त? Solution: if modulus of y minus 3 is less than or equal to 7 छ भने के निकाल्नु भनेको त? हो। अब यो के हुन्छ त? यसको सोल्युसन निकाल्नु भनेको भनेपछि हामीले के गर्नु पर्यो? सोल्युसन त भइसक्यो। हामीले के गर्नु पर्यो त? पहिला चाहिँ यसलाई कसरी लेख्न सकिन्छ हामीले? यसलाई हामीले कसरी लेख्ने हो? मोडुलस अफ एक्स भन्यो भने x is less than 1 भन्यो भने हामीले के भन्छ? Minus x is less than or equal, यसरी minus 1 x, modulus of x भनेको के हो? पहिला सुरु के बुझ्नु, त्यो बुझ्नु पहिला सुरु। मोडुलस अफ एक्स भनेको x when x is greater than or equal to 0 minus x when x is less than 0। यदि x को भ्यालु चाहिँ 0 अथवा 0 भन्दा ठुलो छ भने त्यो पोजिटिभ हुने x हुने भयो। यदि 0 भन्दा सानो छ भने चाहिँ माइनस x हुने भयो। भनेपछि यसको पनि के हुन्छ त? यदि अब यो y को भ्यालु चाहिँ डिपेन्ड गर्छ भन्दा चाहिँ माइनस 7 देखि यस्तो हुने भयो है त। यो पनि के हो त? X modulus x less than or equal to 1 भन्यो भने minus 1 less than or equal to x less than 1, यति चाहिँ बुझ्नु पऱ्यो है त। त्यहाँबाट आयो भनेपछि हामीले के गर्नु पऱ्यो त? वाइलाई एक्लो बनाउनु पऱ्यो भनेपछि कसरी हुनु त? माइनस 7, यहाँनिर के गर्यो? 3 एड गऱ्यो भने त हट्छ, भनेपछि सबमा गर्नु पऱ्यो। माइनस 3 7 प्लस 3 कति आयो त? Minus 4 is less than y is 10 भनेपछि हाम्रो अप्सन छ त? अप्सन कतिमा छ त? एमा छ। यसरी भयो। Question number 68। Question number 68 मा के भनेको छ त? For any two non-empty sets A and B, A minus B equal to A union B हो कि A intersection B हो कि A intersection B complement हो कि B complement B intersection A complement हो भनेको छ है त। A minus B भनेको के हो त? यो भनेको x belongs to A but x doesn't belongs to B, यो थाहा हुनु पर्यो। भनेपछि अब यहाँनिर अप्सनमा के छ त? एमा छ A union B, यो भनेको के हो त? ए र बी दुवैमा भयो। भनेपछि त यहाँ के भनेको छ? X doesn't belongs to B भनेपछि यो भनेको त के हो? X belongs to A and भन्दा अर भन्नु, युनियन भनेपछि अर भन्नु पर्छ त। X belongs to be दुवैमा बिलङ गर्छ। अनि बीमा के छ त? बीमा छ ए इन्टरसेक्सन बी, यो भनेको त x belongs to A and x belongs to B दुवैमा बिलङ भएको, दुवैमा भएको भयो। यो पनि भयो, यो नि भएन, यो नि भएन। सीमा के छ त? ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, यो भनेको के हो त? X belongs to A and x के त? बी कम्प्लिमेन्ट भनेको x doesn't belongs to B। B complement भनेको यो भनेको पहिला सुरु यसरी हेर्नु, x belongs to B complement भयो कि हो। भनेपछि यो भनेको x belongs to A and B complement भनेको के हो त? X does not belongs to B भयो। यदि बी र बी कम्प्लिमेन्ट र x चाहिँ बी कम्प्लिमेन्टमा बिलङ गर्छ भने बीमा त के हुने भयो त? बिलङ गर्ने भएन नि त। यसमा बिलङ गरेको गरेन भनेपछि यो के भयो त? हाम्रो त यहाँ जे थियो त्यही आयो नि त। के भयो त एन्सर?
हाम्रो अप्सन हुन्छ सी। हामीले अब यो चाहिँ भेन डायग्रामबाट पनि गर्न सक्छौँ है, भेन डायग्राम बनाएर पनि गर्न सक्छौँ। कसरी भन्दाखेरि चाहिँ ल यहाँ हेरौँ है त, जस्तै यो पनि चेक गर्न सकिन्छ। यहाँ त के भनेको छ, बीमा बिलङ गर्छ, बीमा अनि ए कम्प्लिमेन्ट भनेको छ, त्यो त हुँदै भएन, बीमा त छँदै छैन। हाम्रो मेन क्वेसन कुरा नै के हो त, x doesn't belongs to B छ भनेपछि यो पनि हुँदै भएन, एन्सर चाहियो। तर भेन डायग्रामबाट पनि गर्न सकिन्छ। कसरी भन्दाखेरि यो ए भयो, यो बी भयो भने सुरुमा ए माइनस बीको गरौँ है त। ए माइनस बी भनेको के हो त, एमा मात्र भएको बीमा नभएको, बीमा भएको त यो पुरै बी भयो भनेपछि यो हाम्रो के भयो, ए माइनस बी यति हुन्छ भनेपछि अब हाम्रो ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, यो ए भयो, यो बी भयो भनेपछि बी कम्प्लिमेन्ट भनेको के हुन्छ, यति बी भयो भनेपछि यो बी भयो भनेपछि त बी कम्प्लिमेन्ट के हुन्छ त, बी कम्प्लिमेन्ट भनेको त यो ए यो अनि त्यसपछि यो बाहिरको पुरै भयो नि त बी कम्प्लिमेन्ट भनेको। भनेपछि त्यसो हो भन्दाखेरि हामीले के निकाल्नु भनेको छ, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, एमा पनि भएको अनि बी कम्प्लिमेन्टमा पनि भएको, एमा पनि भएको त यो यति ए भयो अनि यो बी कम्प्लिमेन्ट भनेको यो पुरै यो बाहिर पनि अनि यो पनि भयो, यो पनि पर्छ, यो बाहिर पनि पर्छ भनेपछि एमा पनि भएको यो अनि यो र यो बाहिरमा पनि भएको त यो भयो भनेपछि त के आयो हाम्रो यो र यो त सेम आयो नि त, त्यही भएर त्यो अप्सन। यसरी भेन डायग्रामबाट भन्दा यसरी गरेर पनि सकिन्छ। त्यसपछि क्वेसन नम्बर कति छ त, 69। के भन्छ त यहाँनिर, if fx equal to 1 minus x, f of fx equal to what भनेको छ। भनेपछि हामीले के निकाल्नु पर्छ, हामीले पढाएको नि composite function, composite function f g x g o f x, यहाँ ओ भयो नि अफ भयो नि भन्नु खोज्दा त्यही हो है त। ल भनेपछि सोलुसन एफ अफ एफएक्स भनेको के भयो त, एफ एफएक्स भयो। अब त्यसपछि पहिला चाहिँ अगाडिको जे छ त्यो लेख्ने एफ। अब एफएक्स भनेको हाम्रो फङ्सन के छ, 1 माइनस एक्स, 1 माइनस एक्स लेख्ने। त्यसपछि हाम्रो फेरि के छ त एफ, यहाँ जी भएर अब जीको ठाउँमा 2 माइनस एक्स भएको अनि जी एफएक्स भएको भए हामीले के जी 1 माइनस एक्स गर्थ्यौँ अनि पछि 2 माइनस एक्सको ठाउँमा यो 1 माइनस एक्स राख्थ्यौँ, हो कि होइन? हो भनेपछि त तर यहाँ त के छ त दुवै एक्स छ भनेपछि हाम्रो के थियो त 1 माइनस एक्स छ भनेपछि अब त्यसपछि 1 माइनस यहाँ के छ त एक्सको ठाउँमा यो यही हाल्नु पर्यो, 1 माइनस 1 माइनस एक्स भनेको के हुन्छ 1 माइनस 1 प्लस एक्स, यो भनेको यो गयो भनेपछि एक्स हाम्रो अप्सनमा एक्स छ त, छ अप्सन डीमा भनेपछि त्यो हाम्रो एन्सर भयो। ल त्यसपछि अर्को छ क्वेसन नम्बर 70। 70मा के भनेको छ, the function fx equal to fx minus 2x cube is odd even both neither के भन्छ है त, fx equal to x plus 2x cube। सुरुमा हामीले बुझ्नु पर्यो अड फङ्सन भनेको के हो, इभन फङ्सन भनेको के हो। Odd function f minus x equal to minus fx, even function, even function भनेको f minus x equal to fx। अब यो भनेको चाहिँ के हो त, हाम्रो फङ्सन छ fx equal to just सपोजको लागि x square छ अरे। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो एक्सको ठाउँमा चाहिँ माइनस एक्स के माइनस एक्स हालेर के गर्नु पऱ्यो भन्दाखेरि माइनस एक्स स्क्वायर गऱ्यौँ। यो गर्दा त के आउँछ, एक्स स्क्वायरै आयो। यो भनेको के आयो, एफएक्स आयो। यो के भयो, इभन भयो। एक्स छ नि, एक्सको ठाउँमा चाहिँ माइनस एक्स हालेर चेक गर्नु पऱ्यो के भन्दाखेरि f minus x equal to कति हुन्छ त, minus x plus 2 minus एक्सको cube minus x minus 2x cube आयो। माइनस एक्सको क्युब भनेको चाहिँ के हो, माइनस एक्स क्युब हो नि त, अनि त्यही भएर यहाँ माइनस आयो, माइनस कमन लिइदिउँ है त, माइनस एक्स यहाँ के आउँछ त, यहाँ प्लस आउने भयो, माइनस प्लस माइनस हुने भयो, 2x cube माइनस, अब यो भनेको त के हो त? Fx, f minus x equal to fx आयो भने के हुन्छ अरे? अड हुन्छ। भनेपछि के हुन्छ रहेछ? अड फङ्सन। हाम्रो अप्सनमा छ त? छ। Option B is the right है। ल, अब त्यसपछि यहाँनिर के छ त? क्वेसन नम्बर 71मा the sum of infinite series solution, infinite सिरिजको sum निकाल्नु छ भनेपछि के छ त? 1 minus 1 by 2 plus 1 by 4 minus 1 by 8 dot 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 भनेपछि हामीलाई यहाँ के जस्तो लाग्यो भन्दाखेरि यहाँनिर पनि वान छ, 1, 2, 4, 8 बढ्दै बढ्दै गयो भनेपछि कस्तो छ त? जियोमेट्रिक सिरिज जस्तो लाग्यो। अब यस्तो यो रेसियोको फर्ममा, फ्रेक्सनको टर्ममा दियो भने जियोमेट्रिक सिरिज हो कि भनेर चेक गर्नु पऱ्यो। भनेपछि त्यसको लागि हामीलाई के चाहियो? सुरुमा कमन रेसियो are भनेको के हो त? पछाडिको यो बाई यो, यो डिभाइडेड बाई यो गर्नु पऱ्यो। -1 by 2 divided by 1 भनेको कति आयो? -1 by 2। अब फर्स्टकोमा मात्र भएर मिलेर नहुन पनि सक्छ। त्यसको लागि अरूलाई पनि चेक गर्नु पऱ्यो भनेपछि 1 by 4 divided by -1 by 2 गरिदिउँ, 1 by 4 reciprocal गरिदिउँ इन्टु -2 by 1। यो भनेको कति आयो? -1 by 2 नै आयो। यो भनेको आर भयो। भनेपछि त नाउ अब के हो त फर्मुला हाम्रो? यो त थाहा हुनु पऱ्यो। इन्फाइनाइट सिरिजको फर्मुला के हो त? A by 1 minus R. यसमा भ्यालु हालिदिनु भइहाल्यो। ए भनेको के हो? फर्स्ट टर्म। फर्स्ट टर्म कति छ? वान छ। वान बाई वान माइनस कति छ त? -1 by 2, -1 by 2, 1 by 1 plus 1 by 2। यो भनेको 1 by 2 1 2 plus 1 3, 3 by 2। अब यो भनेको कति हुन्छ त? 2 बाई 3 आउँछ। यो माथि जान्छ, 1 इन्टु 2 बाई 3 हुन्छ अनि 2 बाई 3 आयो भनेपछि हाम्रो यहाँ सबै अप्सन छ, अप्सन सी। ल, सजिलो छ है। साह्रो क्वेसन त आउँदै आउँदैन। 72, यहाँ के भनेको छ त? If A equal to यति, सुरुमा ए भनेको के छ? म्याट्रिक्सको question, 1 x plus 2, 2 x plus 2, अनि त्यसपछि कति छ? थ्री छ। Is a symmetric, then x equal to के हुन्छ भनेर, x equal to symmetric matrix भनेको के हो? सिमेट्रिक म्याट्रिक्स भनेको A equal to A transpose, मतलब transpose A equal to the matrix। जुन म्याट्रिक्स छ त्यसको ट्रान्सपोज पनि त्यही सेम छ भने के भयो त? सिमेट्रिक म्याट्रिक्स भयो। भनेपछि ट्रान्सपोज भनेको के हो त? रो एन्ड कोलम एक्सचेन्ज। भनेपछि यहाँनिर ए ट्रान्सपोज भनेको के हुन्छ त? यसलाई यो रो भयो, यसलाई कोलममा लेख्नु पऱ्यो भनेपछि वान या के भन्छ एक्स प्लस टू। अब यसलाई कसरी लेख्नु पऱ्यो? यसरी लेख्नु पऱ्यो भनेपछि टु एक्स प्लस टू थ्री भयो। भनेपछि then के हुन्छ भनेर त यो र यो इक्वल हुन्छ भनेपछि यसको इलिमेन्ट पनि इक्वल हुने भयो सिमेट्रिकको लागि। भनेपछि इक्वल गरिदिन्छ। के भयो? यो टु एक्स प्लस टू र यो एक्स प्लस टू इक्वल हुने भयो। 2 x plus 2 equal to x plus 2, 2 x minus x equal to 2 minus 2, x equal to 0 छ त हाम्रो अप्सनमा वान छ। भनेपछि के हुने भयो त? एक्स इक्वल टु जिरो चाहिँ हाम्रो एन्सर हुने भयो है। यसरी गर्नु सकिन्छ, कति सजिलो कुरा है त। क्वेसन नम्बर 73 केबाट छ त? यो कम्प्लेक्स नम्बरको क्युब रुट अफ युनिटीबाट छ। भनेपछि के राखेको सुरुमा 1 omega omega square omega omega square 1 omega square 1 omega। यसको के निकाल्नु पऱ्यो? डिटर्मिनेन्ट निकाल्नु पऱ्यो भनेर। भनेपछि के हुन्छ त? अब हामीले गर्नु पऱ्यो यहाँनिर प्लस माइनस प्लस सिधै गर्नु पऱ्यो। क्युब रुट अफ ओमेगा के भन्छ? रुट अफ युनिटी भनेपछि के हुन्छ त? त्यो भनेपछि हाम्रो ओमेगा क्युब भनेको वान हुन्छ। यो यति यो लगायो भने यो सल्भ भइहाल्छ, त्यति चाहिँ याद गर्नु पर्छ नि।
ओमेगाको पावर 3 इन्टु एन भने नि 1 हुन्छ। एनको ठाउँमा जति पनि हुन पायो, जस्तै 3 इन्टु 2 भयो भने ओमेगाको पावर 6 भयो भने पनि 1 हुन्छ, ओमेगाको पावर 9 भयो भने पनि 1 हुन्छ। यति भयो भने यो क्वेसन सुरुमा 1, यो 1 लिएपछि यो रह्यो लिन मिलेन, यतिको डिटर्मिनेन्ट निकाल्नु, omega square into omega minus 1 into 1। अब यहाँनिर के हुन्छ त? माइनस, माइनस के हो त? ओमेगा। अब के गर्नु पर्यो? माथिको र यो बिचको लिन मिलेन, यो यति चारवटाको यो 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 डिटर्मिनेन्ट निकाल्नु पर्यो। Omega into omega minus omega square into 1 plus omega square यो लिनु पर्यो, ओमेगा स्क्वायर। अब फेरि यो र यो लिन मिलेन, यो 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 अगाडिको यतिको डिटर्मिनेन्ट निकाल्नु पर्यो भनेपछि के हुन्छ त? Omega into 1 minus omega square into omega square। ल सल्भ गरौँ, 1को भइहाल्यो, त्यो गइहाल्नु परेन। ओमेगा क्युब माइनस 1 भयो, माइनस यहाँ के छ त? यो के भयो? यो ओमेगा स्क्वायर हुन्छ, यहाँ पनि के छ त? ओमेगा स्क्वायरै छ भनेपछि यो टर्म के भयो? 0 भयो, यो छोडिदियो हामी। अनि यहाँ जान्छौँ, अब यहाँ के छ त? प्लस राखौँ है त, ओमेगा स्क्वायर इन्टु ओमेगा भनेको omega cube minus plus minus minus भयो, ओमेगा स्क्वायर त omega square into omega square into omega square भयो, कति भयो? ओमेगाको पावर 2 प्लस 2 प्लस 2 6 भयो, माइनस ओमेगाको पावर 6 भयो, omega cube minus 1 plus omega cube minus ओमेगाको power 3 into 2 भयो। यो भनेको ओमेगा क्युब भनेको कति भनेको थिएँ मैले? 1, 1 माइनस 1 प्लस 1 माइनस अब के हुन्छ? ओमेगाको पावर 3 इन्टु एन, 3 एन छ भने पनि 1 हुन्छ भनेको थिएँ। यो रह्यो गयो, यो रह्यो गयो, भनेपछि कति आयो? 0। अप्सनमा सब छ भनेपछि हाम्रो 0 is the right answer. Determinant निकाल्ने, त्यो प्रोपर्टी लाउने, सल्भ गर्ने है। 74 कम्प्लेक्स नम्बरबाट छ यो पनि सोल्युसन। भनेपछि के भयो त? ल जेड मानिदिने यसलाई, z equal to 2 i square by 1 plus आईको whole square. सुरुमा हामीले के बुझ्नु पर्यो भन्दा कम्प्लेक्स नम्बरमा के हुन्छ त? Z equal to a plus ib छ भने यो भनेको के भयो त? रियल पार्ट भयो। अनि यो बी भनेको के भयो त? इमेजिनरी पार्ट भयो, इमेजिनरी पार्ट हो। हामीले यसमा पनि त्यही निकाल्नु पर्यो। भनेपछि यसलाई सल्भ गरौँ, 2 I square by यसलाई सल्भ गर्ने, ए प्लस बी होल स्क्वायरको फर्मुला के हो? ए स्क्वायर ल 1 square plus 2 into 1, 2 into I into 1 plus I square हो कि होइन? 2 इन्टु I square माथि छँदैछ by 1 plus 2 i plus I square। अब I square भनेको के हो त? I square भनेको माइनस 1, यति कुरा पनि थाहा हुनु पर्यो। भनेपछि 2 into minus 1 by 1 plus 2 i minus 1, I square भने माइनस 1, यो रह्यो गयो। भनेपछि के बाँकी रह्यो यहाँनिर? माइनस 2 बाई के भयो, के बाँकी रह्यो? 2 आई। यो भनेको यो रह्यो नि गयो। भनेपछि के बाँकी रह्यो? माइनस 1 बाई I. अब हामीले त के निकाल्नुपर्छ? ए प्लस आइबीको टर्ममा निकाल्नुपर्छ, तर यहाँ त त्यसरी आएन। भनेपछि माइनस 1 भनेको के हो? I square, I square हो कि होइन? हो। भनेपछि माइनस 1लाई के लेख्यौँ? I square, तल आई छ भनेपछि I into I by I छ भनेपछि आई र आई गयो भनेपछि के आयो? आई आयो, आई मात्र बाँकी रह्यो। यो भनेको के हो त? 0 प्लस 1 आई भयो। भनेपछि हाम्रो इमेजिनरी पार्ट कति रहेछ त? 1 रहेछ। एन्सर छ त 1मा? 1 भन्ने छ है त, अप्सन डी हाम्रो एन्सर। क्वेसन नम्बर 75 के भनेको? The value of k for which root of is reciprocal भनेर। सोल्युसन पहिला सुरु लेखौँ, px square minus qx plus k equal to 0।
रुट के हुन्छ त? अल्फा र बिटा चाहिँ टु रुट हुन्छ, हो कि होइन? रुट अनि के हुन्छ त? एउटा रुट चाहिँ अर्कोको रेसिप्रोकल हो भनेपछि alpha equal 1 by beta हो अरे भने यो दुइटाको के निकाल भने त? के इक्वल टु what, के भने के को भ्यालु कति हुन्छ निकाल्न भने। अब हामीलाई दुइटा थाहा हुनु पऱ्यो। अल्फा प्लस बिटा भनेको के हुन्छ त? अल्फा प्लस बिटा भनेको सी बाई ए हो, होइन, B by A। Alpha beta equal to alpha into है सी बाई ए। ल, हामी यहाँ के यो रुल लगाउँ, यो लगायो भने के हुन्छ त? Now alpha dot beta equal to C by A, यहाँ माइनस हुन्छ है सायद, त्यो हामीलाई युजै गर्नु पर्दैन। अर अल्फा भनेको के छ त? 1 by beta, 1 by beta into beta equal to यहाँनिर के छ? एएक्स स्क्वायर माइनस यहाँ plus plus bx plus c equal to 0 भनेपछि यहाँनिर के भयो त? ए भनेको पी भयो, बी भनेको क्यू भयो, सी भनेको के भयो। ए बाई ए भनेको कति छ त? पी छ। यो बिटा र बिटा गयो, पी इक्वल टु के आयो त? ए नै आयो। भनेपछि यहाँ छ त अप्सनमा ए इक्वल टु निकाल्नु पऱ्यो हामीले पी, पी छ त? छ। हाम्रो के भयो त? Option C is the right answer है। हल्का ल्याग भयो कि मेरो यहाँ। Question number 76. Solution. If 4 cos square x minus 1 equal to 0 n belongs to Z भनेको integer, x equal to what हुन्छ? 4 4 cos square x minus 1 equal to 0 or solve गरौँ न अब। Cos square x equal to 1 or cos square x equal to 1 by 4 भनेपछि अब के गर्नु पर्यो त? पहिला सुरु cos x भनेको के हुन्छ? Cos x equal to plus minus 1 by 2 आयो, हो कि होइन? हो। त्यो के भयो त? अन्डर रुट गरेपछि 1 by 2 आयो। भनेपछि अब हामीलाई के भनेको छ त? N belongs to Z, x equal to what? X को भ्यालु निकाल्नु छ हामीलाई। भनेपछि x को भ्यालु के हुन्छ? अब cos inverse 1 by 2 यो भनेको कति आउँछ त? कि त 120 आउँछ कि त 60 डिग्री आउँछ, हो कि होइन? हो। भनेपछि अप्सनमा के के छ? N pi plus minus pi by 3, minus pi by 3, n pi plus pi by 3, pi by 3। Pi by 3 मात्र हो त? होइन। 60 मात्र हो त? होइन। 120मा पनि हुन्छ, किनभने यहाँ त प्लस माइनस छ, हाम्रो प्लस माइनस हुन्छ भनेपछि त 120मा पनि हुन्छ, 60मा पनि दिन्छ। त्यही भएर पाई बाई 3 मात्र त यो हाम्रो इलिमिनेट भयो, माइनस पाई बाई 3 मात्र नि इलिमिनेट भयो। अब कि त यो हुन्छ कि त यो हुन्छ। भनेपछि हाम्रो के छ त? प्लस माइनस भनेपछि प्लस माइनस केसमै दिनु पर्यो। सो हाम्रो एन्सर के हुन्छ त? 1 by plus minus 1 by 3, this is the right answer। त्यसरी क्यालकुलेटरमा भ्यालु आयो, चेक गरेर पनि गर्नु सकिन्छ। ल, अब क्वेसन नम्बर 77मा के भनेको छ? 2 cos inverse x को भ्यालु निकाल्ने भनेको, 2 cos inverse x equal to what? अब यहाँ त के फर्मुला लाउने लाउने भन्दा पनि अब हामीलाई यसरी केही दिएको छैन, कन्डिसन सिधै सोधेको छ हामी भने हामीले के गर्नु पऱ्यो? लेट गर्नु पऱ्यो। Let x equal to cos theta गऱ्यो भने थिटा इक्वल टु के हुन्छ त? cos inverse x हुन्छ, हो कि होइन? हो। भनेपछि यो भनेको के भयो त? 2 cos inverse x भनेको के भयो त? 2 cos inverse x भनेको के छ त? थिटा।
2 theta। अब 2 थिटा आउने हामीसँग के छ त? We have double एङ्गलवाला फर्मुला छ नि, cos 2 theta equal to 2 cos square theta minus 1। अब के भयो त? Cos 2 theta equal to 2 cos, के छ त? कस थिटा भनेको के छ त? यक्स छ भनेपछि 2 x square minus 1 minus 1। अब यहाँनिरबाट 2 थिटा भनेको के आयो त? Cos inverse 2 x square minus 1। हामीलाई के चाहिएको छ? 2 कस इन्भर्स। Then यसलाई इक्वेसन 1 मान्नु ल। फ्रम I के हुन्छ त? 2 cos inverse x equal to 2 theta। 2 theta भनेको के आयो त? Cos inverse 2 x square minus 1। अब हाम्रो अप्सनमा cos inverse 2 x square minus 1, cos inverse 2 x square minus 1, option A चाहिँ हाम्रो एन्सर भयो है। यसरी यक्स भनेको कस थिटा लेट गर्नु पऱ्यो, अनि त्यसलाई थिटाको टर्ममा यहाँनिर लगेर अनि सल्भ गरेर भ्यालु रिप्लेस गरेपछि भइहाल्छ। साइनवाला पनि सोध्न सक्छ है। क्वेसन नम्बर 78 के भनेको छ? The point on the x axis at the distance 5 unit from the line यति भनेर सोल्युसन। लाइन के छ त? 3x plus 4y equal to 8 दिएको छ भनेपछि एक्स एक्सिस भनेको छ, डिस्टेन्स कति भनेको छ? 5 युनिट्स भनेको छ। हामीलाई के निकाल्नु छ? पोइन्ट इक्वल टु पोइन्ट निकाल्नु छ भनेपछि एक्स एक्सिस भनेपछि के भयो त? Why x एक्सिसमा एक्स एक्सिस भयो भने why coordinate त के भयो? 6 भयो। ल, यहाँनिर त 0 भयो। यहाँनिर यो पो यो माथितिर त अब के भयो त? यो वाइ भयो, यो एक्स भयो। अब एक्सको यहाँनिर हुन पायो, यहाँनिर हुन पायो, यहाँनिर हुन पायो, यहाँनिर हुन पायो। Why axis त माथि जाँदैन नि त, वाइ एक्सिसतिर त जाँदैन नि त। भनेपछि त यहाँ भयो नि वाइको भ्यालु 0 नै हुने भयो, 1 कमा 0 भयो नि, 2 कमा 0 भयो नि। भनेपछि के हुने भयो त? ए कमा 0 हुने भयो हामीले मान्यौँ। भनेपछि डिस्टेन्स फर्मुलाले के हुन्छ त? डिस्टेन्स इक्वल टु के भयो त? इक्वेसन के छ त? 3 into a plus 4 into 0 by यता आउँदा minus 8, 3x plus 4y minus 8 equal to 0। Perpendicular distance वाला फर्मुला लाउनु पऱ्यो क्या। एक्स र वाइको भ्यालु यहाँबाट हाल्ने हो। एक्सको भने एक्स वान भयो, यो why one भयो, यो त 0 भइहाल्यो, वान, एक्स भनेको ए छ, minus 8 by x one x square plus y स्क्वायरको coefficient, त्यो एक्सको र वाइको कफिसियन्टको square, 3 square plus 4 square, यो भनेको 5 भयो। 3a minus 8 by यो भनेको 25 आउँछ, यो 5 भयो, 25 equal to 3a minus 8। 3a equal to 25मा 8 जोडे कति हुन्छ? 33। ए इक्वल टु कति आयो? 33 बाई 3 भनेको 11 एन्सर आयो। 11 त छ। भनेपछि अब यहाँ हाम्रो पोइन्ट 11 त आयो ए भनेको, अब ए कमा 0 त हो कि होइन? भनेपछि के हुने? 11 कमा 0 हुने भयो, झुक्किनु भएन है त। अब 0 कमा ए हो कि ए कमा 0 हो, यो झुक्किनु भएन। किन भन्दाखेरि यक्स एक्सिसमा भनेपछि यक्स एक्सिसमा why कोअर्डिनेटको भ्यालु 0 हुन्छ भनेपछि ए कमा 0, सो ए को भ्यालु 11 आयो भनेपछि के भयो त? 11 comma 0, option D, option C होइन। अर्को के छ त 79मा? The angle between the lines represented by solution, angle सोधेको सेकेन्ड डिग्रीको के solution, ax square plus xy minus y square equal to 0। A angle दिएर रहेछ, ए के को भ्यालु सोधेको, के इक्वल टु what? एङ्गलको फर्मुला के हो त? एङ्गलको फर्मुला के हो? Theta, tan theta equal to tan theta equal to plus minus 2 under root x square minus ab by a होला सायद है त मलाई ल। भनेपछि tan कति भयो? Tan 90 equal to plus minus 2। यहाँनिर कम्पेयर गर्नु पऱ्यो, ax square plus 2hxy plus by square equal to 0मा compare गर्दा के आउँछ त? ए भनेको के आयो, बी भनेको -1 आयो, यहाँनिर त 1 छ नि त। अनि त्यसपछि यच भनेको के आयो त? 2h भनेपछि 1/2 आउनु भयो त। यहाँनिर 2h x y equal to के हुन्छ? एक्स why छ यहाँ त केही छैन, अनि भने एक्स why x why गयो, 2h equal to 1 भयो, h equal to 1/2 आयो। यहाँनिर हाल्नु पऱ्यो अब 1/2 को स्क्वायर माइनस ए भनेको के छ, बी भनेको -1 छ यता, बाई ए भनेको के छ? के -1। भनेपछि 1 इक्वल टु tan 90 भनेको कति हो? यो त इन्फिनिटी भयो। यसरी मिलेन, यो फर्मुलाले यसलाई काम गरेन। भनेपछि यो कन्डिसन लाउन मिलेन है त, यो भएन, यो कन्डिसनले भएन। अब हामीले अर्को कन्डिसन लाउनु त के छ त? एङ्गल इक्वल टु 90 डिग्री भनेको छ। पेयर अफ स्ट्रेट लाइन के छ त? पर्पेन्डिकुलर। पर्पेन्डिकुलर छ भने कन्डिसन के हुन्छ? A plus B equal to 0 हो। यो कन्डिसन म्याच गर्छ भनेपछि हामीले अब यो tan 90 गर्दा त इन्फिनिटी आउँछ, सुरुमै सोच्नुपर्ने कि सोचेन, my bad. यो कन्डिसन लाउनु पर्ने हुन्छ है त। भनेपछि ए भनेको कति निकालेको थियौँ? ए भनेको के थियो, बी भनेको -1 है त। K minus 1 equal to 0, k equal to 1, यसरी गर्नुपर्ने हुन्छ है त। कहाँ छ त 1 भन्ने त छ। सो माथिको त्यो 45 डिग्री अरू कुनै दियो भने चाहिँ त्यो फर्मुला लाउँदा मिल्छ। अब 90 डिग्री भन्यो भने त सो यस पहिला सोध्नुपर्ने थियो। क्वेसन नम्बर 80 हेरौँ है त। के भनेको छ? The distance of a point 3, 5, 9 from yz plane भनेको छ। 3, 5, 9 from yz plane। ल यो कति क्लास 11 को क्वेसन हो है त यो पनि। भनेपछि yz प्लेनमा के हुन्छ त? x equal to 0 हुन्छ, यो बुझ्नु पर्यो। x z भन्यो भने y equal to 0 हुन्छ, अनि त्यसपछि y x y भन्यो भने z equal to 0 हुन्छ। यति कुरा बुझ्नु पर्यो। अब कसरी गर्ने र भन्दाखेरि अब यहाँनिर के छ त? x equal to 0 छ, अनि त्यसपछि x equal to 0बाट त्यो 3, 5, 9मा चाहिँ कति छ डिस्टेन्स भन्ने सोधेको छ। 0बाट x कति भएको छ? 3 भएको नि हो। यसरी चाहिँ हामीले गर्दा अब तिमीहरूलाई 3, 5, 9 from y sorry x y plane, x y plane भन्यो भने के हुन्छ त? 9 हुन्छ है त। यहाँ 0बाट जेड इक्वल टु 0बाट यहाँ गएको छ नि त, यसरी हेर्नु भयो भनेपछि एन्सर कति हुने भयो त? 9। अब यहाँनिर यक्स जेड भन्यो भने कति हुन्छ? 5 हुन्छ। यसरी गर्नु पर्यो। अर्को कति त? 81। के छ त question? Two vectors I plus 3k plus j एउटा छ, अर्को के छ त? 3i plus nk plus 3j। यो दुइटा चाहिँ के छ त? कोलिनियर। कोलिनियर छ अरे, एनको भ्यालु कति हुनु पर्यो अरे? कोलिनियर भनेको के हो त? यो तिनटै रेसियो के हुनु पर्यो? यो बाई यो a1 by a2 equal to b1 by b2 equal to c1 by c2 हुनु पर्यो। भनेपछि यहाँ के छ त? अब यहाँ कति छ त? यहाँनिर 1 छ भनेपछि 1 by 3 equal to 3 by n equal to यहाँ कति छ? जे भने 1 बाई 3 यो भयो। अब taking any two ratio, taking any two ratio भनेपछि 1 बाई 3 यो 3 हो है, 1 by 3 is equal to 3 by n, therefore n equal to 9।
N equal to 9, 9 भन्ने छ, यो हाम्रो एन्सर भयो। यसरी गर्न सकिन्छ। कोलिनियर भएपछि के हुन्छ त? यो कन्डिसन थाहा हुनु पर्यो। ल, त्यसपछि क्वेसन नम्बर 82मा के सोधेको छ? A distribution is symmetrical if, कस्तो डिस्ट्रिब्युसनलाई सिमेट्रिकल भनिन्छ भन्दाखेरि सबै कुरा इक्वल छ भने त्यसलाई सिमेट्रिकल भनिन्छ। यो त केही लेख्नै परेन। सिमेट्रिकल इक्वल टु, सिमेट्रिकल भनेको के हो त? Mean equal to median equal to mode। ल, यो त भइहाल्यो। अब 80 कति त? 3। 83मा के सोधेको त? Two coins are tossed at once, the probability of getting two tails। दुईवटा कोइनलाई चाहिँ के गर्यो अरे? एकैचोटि टस गर्यो अरे, यदि दुईवटा टेल आउने प्रोबेबिलिटी के हो त? अब दुईवटा हामीले लेखाउँ सुरुमा के के आउँछ कि एउटामा हेड अर्कोमा नि हेड, एउटामा हेड अर्कोमा टेल, अर्को एउटामा टेल अर्कोमा पनि टेल, अनि त्यसपछि एउटामा टेल अर्कोमा हेड। यो आउन सक्ने हाम्रो के भयो त? स्याम्पल स्पेसेस भयो यो। भनेपछि टु टेल्स, अब दुईवटा टेल आउने प्रोबेबिलिटी कति भयो त? 1/4। 1/4 सजिलो त, सिधै गर्दा नि हुन्छ। चारवटा हो, दुईवटा पोइन्टबाट आउने 1 इक्वल टु 4 हुने भयो, हामीलाई थाहा छँदैछ। P T T equal to दुईवटा टेल आउने भनेको के हो त? एकचोटिमा मात्र आउन सक्नुहुन्छ, 1/4। सिधै नलेखिकन सिधै सोचेर गर्दा पनि मिल्ने खालको है त। अर्को छ लिमिटबाट 84 के भनेको त? Limit x tends to 0 sin 2x plus 4x by x। अब हामीले के गर्नु पर्यो? Sin 2 into 0 plus 4 into 0 by 0। यो भनेको त के छ त? 0 बाई 0 फर्ममा छ भनेपछि एल हस्पिटल रुल लाउन पाइन्छ। भनेपछि के भयो त? Limit x tends to 0 sin 2x को डेरिभेटिभ के हुन्छ त? 2 sin, sorry 2 के हुन्छ त? cos हुन्छ है त। 2 cos 2x। अब यस्तो हो, 2 d sin 2x by d sin 2x into d 2x by dx हुन्छ। के भयो त? यहाँबाट cos 2x आयो, यहाँबाट 2x को डेरिभेटिभ 2 आयो है। यसरी 2 cos 2x भयो प्लस 4x को डेरिभेटिभ 4, यसको 1। अब त यहाँनिर 0 आउँदैन, तलपट्टि 1 आइसक्यो, भ्यालु हाल्ने 2 cos 2 into 0 plus 4 त्यो बाई 1। ल त्यो पनि लेखिदियो, cos 0 भने 1, 2 into 1 plus 4 भनेको कति आयो? 6। हाम्रो अप्सनमा 6 छ त, भनेपछि 6 हाम्रो एन्सर भयो। यसरी गर्न सकिन्छ है त। यहाँनिर के छ त? डेरिभेटिभ सोधेको छ क्वेसन नम्बर 85मा। ल, y equal to के छ त? P log sin x sin x square रहेछ। ल, यो भयो कि होइन? भनेपछि dy by dx equal to what भनेर सोधेको छ। अब कसरी गर्ने त? अब गर्नु पर्यो dy by dx equal to derivative गरिदिउँ न, के हुन्छ त? ल, e को डेरिभेटिभ यो जे छ त्यही हुन्छ हो कि होइन? हो भनेपछि लेखिदिउँ e log sin x square। अब चेन रुल लाउनु पर्यो। अब त्यसपछि लगको के हुन्छ त? लगको डेरिभेटिभ हुन्छ, log x को डेरिभेटिभ के हो? 1 बाई x। भनेपछि 1 बाई यहाँ के छ त लग भित्र sine x square sine x square into, अब फेरि लाउनु पऱ्यो साइन एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ त? साइन एक्स स्क्वायर भनेपछि cos x square into two x, x यसको पनि डेरिभेटिभ गर्नु पऱ्यो नि त। भनेपछि के आउने भयो त? यो भनेको वाइको टर्ममा चाहिँ होला होइन त, हो। भनेपछि यति भनेको हाम्रो के भयो? वाइ भयो into cos square x by sine cos x square by sine x square भने cot x square into two x। हाम्रो अप्सनमा छ त के भयो त? Two x y cot x square यो हाम्रो अप्सनमा छ कि छैन? यो यहाँ रहेछ टु एक्स why, यो यक्स जट रहेछ यहाँनिर, तर यो के हो त? कट हो। भनेपछि हाम्रो के भयो त? अप्सन बी भयो। सिधै अब मैले सिधै लेखिदिएँ यहाँनिर। अब यहाँनिर पहिला सुरु डी त्यसरी गएर लामो टाइम छोटो गर्नु, छोटो टाइममा गर्नु सक्नु पऱ्यो नि त क्लासमा। सो त्यही भएर के गर्नु, सुरुमा इको गर्ने जस्ता त्यस्तै भयो। अब यो लगको गर्ने, लगको भनेको वान बाई यो हुन्छ, अनि साइन एक्स स्क्वायर भनेपछि d sine x square by dx square भनेको कस एक्स स्क्वायर भयो, अनि त्यसपछि यहाँनिर फेरि एक्स स्क्वायर भयो, एक्स स्क्वायरको टु एक्स भयो, त्यसरी यो आयो है त आन्सर। ल 86मा के भनेको त? The function x cube minus 12 x plus 8 has maximum at कुन एक्स इक्वल टु कतिमा चाहिँ यो फङ्सनको भएर म्याक्सिमम हुन्छ सोधेको छ। त्यसको लागि सुरुमा लेख्नु पऱ्यो f x equal to x cube minus 12 x plus 8। अब यसको लागि म्याक्सिमम हुनको लागि चाहिँ पहिला हामीले के गर्नुपर्छ, यसको लागि फर्स्ट डेरिभेटिभ निकाल्नुपर्छ है त। एफ ड्यास एक्स भनेको के हो? Three x square minus 12। अब यसको लागि के गर्नुपर्छ? F dash for maximum f dash x equal to 0 भनेको के गर्नु पऱ्यो? Three x square minus 12 equal to 0। यहाँबाट के कमन आउँछ त? थ्री कमन आउँछ। Three x square minus 12, sorry x square minus 4 equal to 0 भनेपछि यहाँबाट के आयो? X square minus 4 equal to 0, x square equal to x square equal to 4, therefore x equal to plus minus 2। हाम्रो के आयो त? एक्सको भ्यालु आयो। यो चाहिँ के छ त भन्दा अब यहाँबाट हामीले फेरि के निकाल्नु पऱ्यो? एफ डबल डेरिभेटिभ निकाल्नु पऱ्यो। यो भनेको कति आउँछ त? थ्री एक्स स्क्वायरको डेरिभेटिभ भनेको कति आउँछ? सिक्स एक्स, टुवेल्भको त जेरो आइहाल्यो। भनेपछि अब यो टू छ नि माइनस, यसलाई लगेर यहाँ हालेपछि हाम्रो के हुन्छ त? Six into two equal to 12। यो के भयो? Greater than 0। Six into minus two equal to minus 12। यो के भयो? Less than zero. अब के हुन्छ त? डबल डेरिभेटिभ चाहिँ ग्रेटर देन जेरो छ भने त्यो के हुन्छ त? त्यो मिनिमम भ्यालु हुन्छ। यो लेस देन जेरो छ भने चाहिँ के हुन्छ त? म्याक्सिमम भ्यालु हुन्छ। भनेपछि म्याक्सिमम भ्यालु हाम्रो के आयो त? -12। यति आयो। एट पोइन्ट के त? -2। भनेपछि हाम्रो अप्सन के भयो? यो भयो त। यो बुझ्नु पऱ्यो। ग्रेटर देन जेरो आयो भने मिनिमम, त्यो मिनिमम भ्यालु आयो, लेस देन जेरो आयो भने त्यो पोइन्टमा चाहिँ के भयो त? म्याक्सिमम भ्यालु। भनेपछि माइनस टूमा लेस देन जेरो आएको छ भनेपछि के भयो त? त्यो म्याक्सिमम भ्यालुवाला पोइन्ट भयो भनेर चाहिँ अब 87मा इन्टिग्रेसन छ। अब क्यालकुलेटरबाट गर्ने ट्रिक सिकाउँछु है त मैले। वान टू यहाँ छ त two cos log x by के छ त? यक्स डिएक्स। अब यसलाई क्यालकुलेटरमा कसरी गर्ने त? पहिला सुरु रेडियन मोडमा लाग्ने, अनि त्यसपछि के गर्नु पऱ्यो? माथिपट्टि कहाँनिर भन्दाखेरि यो केसियोको क्यालकुलेटरमा माथि क्याल्कभन्दा साइडमा इन्टिग्रेसनको साइन छ नि, हो त्यहाँनिर तिमीहरूले हाल्यो भने गर्नु मिल्छ। अब यसरी सल्भ चाहिँ कसरी गर्ने भन्दाखेरि put t equal to log x, यसरी सल्भ हुन्छ होला गर्दाखेरि लग एक्स, नभए क्यालकुलेटरबाट गर्दा सजिलो हुन्छ है त। के आयो त? डिटी इक्वल टु लगको डेरिभेटिभ के हो? वान बाई एक्स। यो त यहाँको डिएक्स जाँदा त डिएक्स हो भनेपछि डिएक्स डिटी भनेको के आयो त? डिएक्स बाई एक्स आयो। अब हामीले के गर्नु पऱ्यो? यो डिएक्स बाई एक्सलाई हामीले के लेख्न सकिन्छ? डिटी लेख्न सक्यौँ भनेपछि I equal to यहाँ अब लिमिट भ्यालु, यो लिमिटिङ भ्यालु पनि के को टर्ममा लगाउनु पऱ्यो? एक्सको टर्ममा लगाउनु पऱ्यो भनेपछि त वेन कति छ त? एक्सको भ्यालु वान हुँदा x equal to one, t equal to कति हुन्छ त? यहाँनिर हान्दाखेरि जेरो आउँछ है त। Zero when x equal to two, t equal to कति हुन्छ त? लग टू आउँछ है त। भनेपछि यहाँ कति भयो त? यहाँ लग टू, यहाँ जेरो। अब यो टू कस लग एक्स भनेको के छ त? टी। अनि यो डिएक्स बाई एक्स भनेको के छ त? डिटी छ यो डिटी भनेपछि यो कति आउँछ त? जेरो लग टू, टूलाई बाहिर निकालिदिने यसलाई, कस टीको कस टी डिटी, यो भनेको टू, कसको इन्टिग्रेसन के हो त? साइन। भनेपछि साइन टी लग टू जेरो। अब यसलाई सल्भ गऱ्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ अब two sine log two minus sine zero solve गर्दाखेरि कति आउँछ त भन्दाखेरि चाहिँ आइसक्यो। अब के नै गर्नु पर्यो र? यहाँ के हो? साइन लग यो टू हाम्रो आउँछ। यहाँ के आउँछ त? Two sine log two answer आयो। अब हामीले के गर्नु पर्यो? हेर्नु पर्यो, यहाँनिर छैन यो। अब भनेपछि यो भन्छ है त एन्सर क्लोजर यो चाहिँ त। अब क्यालकुलेटरमा हालेर पनि चेक गर, यही आउँछ सायद। त्यही भएर जुन क्लोजर छ हामीले त्यही एन्सर बेस्ट अल्टरनेटिभ चुज गर्ने नि त। सो टू छैन यसमा अप्सनमा, सो यहाँ हाम्रो टू आयो, that will be the answer है त। त्यसपछि क्वेसन नम्बर 88मा के छ त? Function fx equal to 0 has one root in AB, fx equal to 0 has at least one root in fx equal to 0, a comma b मा रुट छ अरे fx equal to 0 मा भनेपछि where fx is continuous for AB, fx is, why it is not writing, continuous on AB के त? If fx equal to 0 को चाहिँ AB मा रुट छ अरे ए एटलिस्ट एउटा, एटलिस्ट वान, अनि fx चाहिँ AB मा कन्टिन्युस छ अरे। AB के गर्यो भने कन्टिन्युस हुन्छ त भन्दाखेरि इन्टरमिडिएट भ्याल्यु थ्योरम भन्ने एउटा थ्योरम छ है त। त्यसले चाहिँ के भन्छ भन्दाखेरि if fx is continuous on a comma b and fa and fb have opposite signs, then there exists a root in AB भन्छ। भनेपछि FA र FB को अपोजिट साइन हुनु भनेको चाहिँ के हो भन्दाखेरि FA dot FB multiply गर्दा चाहिँ के आउनु पर्यो त? अब एउटा पोजिटिभ छ, अर्को नेगेटिभ छ, अपोजिट साइन भनेको त्यही हो। भनेपछि यो दुइटा मल्टिप्लाई गर्दा के आउँछ त? पोजिटिभ आउँछ त? आउँदैन नि, दुवै यता दुवै नेगेटिभ हुनु पऱ्यो, दुवै पोजिटिभ हुनु पऱ्यो। भनेपछि हो, यो भयो भने चाहिँ के आउँछ त? नेगेटिभ आउँछ। भनेपछि यो भयो भने के हो? Less than zero. यो लेस देन जेरो छ भने चाहिँ के हुन्छ त? अपोजिट साइन आउँछ, हुन्छ यो दुइटाको। अनि त्यसपछि त्यो बेलामा चाहिँ के हुन्छ त? रुट एक्जिस्ट गर्छ। भनेपछि कुन कन्डिसन भयो? अप्सन बी भयो है त। याद गर्नु पऱ्यो, इमिडिएट भ्यालु थियो भने इन्टरमिडिएट भ्यालु थियो। त्यसपछि question number 89। Question number 89मा के छ? The magnitude of two forces P and Q will be maximum रे। पी र क्यूको रिजल्टेन्ट चाहिँ म्याक्सिमम कति बेलामा हुन्छ अरे? अब एङ्गलमा डिपेन्ड गर्छ। 180, 0, यो अपोजिट डिरेक्सन भयो, यो सेम डिरेक्सन भयो, 90, 45 यो छ, हो कि होइन? अब म्याग्निट्युड भनेको के हो त? ल, रिजल्टेन्ट भनेको त P square plus 2PQ cos theta plus Q square हो रिजल्टेन्टको फर्मुला। भनेपछि अब मैले थिटाको भ्यालु हेर्नु पऱ्यो है त। भनेपछि त यो भनेको रिजल्टेन्टको स्क्वायर गरेर आएको है त। भनेपछि के हुन्छ त? P square plus Q square plus के राख्दा चाहिँ यो म्याक्सिमम आउँछ त? अब 90 राख्यो भने के हुन्छ त? कस 90 भनेको कति हुन्छ? कस 90 भने 0। त्यसपछि हामीलाई के चाहियो? जुन बेलामा चाहिँ कस थिटाको भ्यालु म्याक्सिमम हुन्छ, त्यो बेलामा चाहिँ के हुन्छ त? रिजल्ट म्याक्सिमम हुन्छ भनेपछि cos inverse theta equal to 1 हुनलाई थिटाको भ्यालु कति चाहियो त? 0 डिग्री होइन? कस 0 भनेको के हो त? 1 हो। भनेपछि हाम्रो कति चाहिन्छ त? थिटाको भ्यालु चाहिँ 0, सेम डिरेक्सनमा छ भने यसको के आउँछ त? अब यहाँनिर यहाँ आउँछ 2PQ आउँछ यहाँनिर। अनि त्यसपछि यहाँ के आउँछ त? यो आर स्क्वायर भनेको पी प्लस क्यूको होल स्क्वायर भयो। अनि आर भनेको के आयो त? पी प्लस क्यू आयो। अब 90 डिग्री भयो भने त के हुन्छ? यो 0 हुन्छ, यो हराउँछ, P square plus Q square हुने भयो। यो सल्भ गर्दाखेरि under root P plus Q आउँछ। योभन्दा त यो थोरै भयो। अब 180 डिग्री छ भने पी माइनस क्यू आउने भयो। के भयो? यो पनि लेस भयो। 45 डिग्री भयो भने पनि थोरै आउँछ। म्याक्सिमम कुन बेला आउँछ त? सेम डिरेक्सनमा छ भने। यो कुन हो त? इन सेम डिरेक्सन भयो, 0 डिग्री छ भने कि। अब अर्को क्वेसन के छ त यहाँनिर? लास्ट क्वेसन है त म्याथमेटिक्सको। के भनेको त? If a body is thrown vertically upward with velocity यति from the top of tower the ground is 10 second भनेपछि सोल्युसन के के दिएको छ लेख्नु पऱ्यो है त। एउटा के छ अरे? बललाई चाहिँ माथितिर पठायो अरे, भेलोसिटी कति छ अरे? 40 metre per second. अनि त्यसपछि अरू के दिएको छ? टाइम दिएको छ 10 सेकेन्ड। अब हामीलाई के निकाल्नु पर्यो? हाइट इक्वल टु what? हामीलाई हाइट निकाल्नु छ भनेपछि हामीसँग के फर्मुला छ त? S equal to UT plus half GT square छ। भनेपछि यहाँ के छ त? हामीलाई हाइट चाहिएको छ भने S equal to UT, माथितिर गइरहेको चाहिँ माइनस, जीको भ्यालु नेगेटिभ हुन्छ, 1/2 GT square। अनि जीको भ्यालु 10 हाल्नु पनि भयो, 9.8 हाल्नु पनि भयो है त। यहाँ के देखाएको क्वेसनमा भने 10 दिएको रहेछ, त्यही हाल्नु भयो। इक्वल टु भेलोसिटी कति देखाएको त? यु, यसलाई यु भन्दा नि भयो, 10 इन्टु 10, टाइम पनि 10 छ नि त, माइनस 1/2 इन्टु जीको भ्यालु पनि 10 छ, इन्टु टीको भ्यालु पनि कति छ? 10को स्क्वायर। भनेपछि 100 माइनस कति आयो? यो 100 इन्टु 5, 500 आयो होइन? भन्दाखेरि यो कति आयो त? -400। अब नेगेटिभ त हुँदैन हाइट, भनेपछि यो भनेको कति आयो त? 400 हुन्छ है त। सो।
400 के भयो त यो? Wait, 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 40 हो नि त यो, सरी, यो 40 हो नि त, यो 40 भनेपछि यो 400, यो कति भयो? यहाँ चाहिँ माइनस 100 आयो। यो भनेपछि यो कति हुने भयो? 100 चाहिँ हुने भयो। 100 मिटर छ त हाम्रो, छ। यो चाहिँ हाम्रो एन्सर भयो। सो आजको भिडियोमा चाहिँ यति नै भयो। अर्को पार्टमा चाहिँ हामी के गर्छौँ त? फिजिक्स सल्भ गर्छौँ है त।